सिजन 2 को चाहिँ आज अक्सन भएको, त्यसमाथि अब फर्स्ट टाइम हो नि त अक्सन त। जे होस् रमाइलोचोटि नै रमाइलो नै पाराले गयो एकदम। मलाई चाहिँ यो चाहिँ अलिक डर पनि लागिरहेको थियो, पहिला यो अक्सन थिएन अनि आफूले भनेको खेलाडीहरू पनि आफूमा आयो नि त आफ्नो टिममा, सो खुसी छु।
सो यो अक्सन अगाडि चाहिँ फर्स्ट टाइम अक्सन हुनु लाग्थ्यो होइन, अक्सन अगाडि चाहिँ म्यानेजमेन्टसँग के कुरा भएको थियो? एक्सपेक्टेसन अनुसारको हामीले खेलाडी पायौँ कि पाएनौँ?
हाम्रो चाहिँ के अरे लिस्टमा चाहिँ पहिल्यै बनाएको थियौँ नि त, त्यो अनुसार चाहिँ एक दुईजना खेलाडी होला, तर धेरै जसो चाहिँ आफूले भनेको खेलाडीहरू चाहिँ पायौँ भनौँ।
सो अब चाहिँ हामीले चाहिँ कुन पोजिसनमा चाहिँ अब बढी फोकस गर्नुपर्ने, कुन पोजिसन चाहिँ हाम्रो ग्याप भयो जस्तो लाग्छ तपाईँलाई?
अपोजिटमा थियो, तर सायद राम्रै खेलाडीहरू चुज गरेको कारणले चाहिँ त्यस्तो के भन्छ कुनै ठाउँमा चाहिँ कमजोरी छ जस्तो लाग्दैन मलाई चाहिँ।
सो अघिल्लो संस्करण फाइनल खेल्नु भएको थिएन, अब यसपालि चाहिँ एज अ मार्केट प्लेयर चाहिँ कतिको चुनौती छ, फेरि पनि यसपालि पनि हामी फाइनल खेल्छौँ भन्ने?
अब यो त सबैको खेलाडीहरू सबै मार्केट प्लेयरहरूमा पनि छ होइन, अब सबैजना जितौँ भनेरै खेल्या हुन्छन्। अब ममा पनि छ, मलाई नि फाइनलसम्म त पुग्न त अभियसली किन नहोस्, त्यही भएर छ नि त छ। सायद अब हाम्रो टिम मेम्बरहरूले पनि धेरै साथ दिन्छन् होला। अब यो जुन आज अक्सन भयो, नयाँ प्लेयरहरू पनि छानियो होइन, सायद राम्रै जान्छ होला।
सो पछिल्ला वर्षहरूमा चाहिँ अब फुटबलको अक्सन भयो, त्यसपछि क्रिकेटको पनि हुन थाल्यो होइन, एज अ भलिबल प्लेयर चाहिँ अब आफूलाई चाहिँ कतिको लागेको थियो हाम्रो पनि अक्सन भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो कि लाग्थेन?
लाग्थ्यो नि, अभियसली लाग्थ्यो, किन भन्दाखेरि अब उहाँहरूको पहिल्यैदेखि नै सायद फुटबलको र क्रिकेटको त पहिल्यैदेखि अक्सन भइरहेको थियो नि, हाम्रोमा त भलिबलको त फर्स्ट टाइम हो नि त। सो एकदमै एक्साइटेड थियो क्या यो कुरामा चाहिँ, डर पनि थियो, नर्भसनेस थियो, अलिक प्रेसर नै थियो, प्लस अब नपर्ला कि भन्ने, अब खेलाडी जुन आफूले चुज गरेको खेलाडी चाहिँ आफ्नोमा नआउला कि भन्ने पनि टेन्सन थियो, तर जस पायौँ, ठिक, त्यही भएर खुसी नै छौँ।
सो तपाईँको मुख्य प्रशिक्षक चाहिँ अब विदेशी हुनुहुन्थ्यो होइन, कतिको मिस भयो आज उहाँ?
हजुर, उहाँसँग चाहिँ हाम्रो इभन हाम्रो के भन्छ कनेक्सन चाहिँ भइरहेको नै थियो होइन, हामीले मोबाइलमा म्यासेज गर्दै नै हुनुहुन्थ्यो उत्सव दाइले, सो मिस त भइ नै रहेको थियो, त्यही पनि हामी चाहिँ कनेक्ट भइ नै रहेको थियौँ।